Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको बीएससी सीएसआईटी को जुन इन्ट्रान्स डेट 28 गते दिएको छ, सो हजुरहरूको इन्ट्रान्स हुन्छ कि पोस्टपोन भइसकेको छ, अहिलेसम्मको नोटिस अनुसार के छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुर जाने भनेकै आइओएसटी को साइटमा हो। आइओएसटीमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि परीक्षा स्थगन सम्बन्धी अत्यन्तै जरुरी सूचना भनेर चाहिँ एउटा नोटिस दिएको छ, जसमा के लेखेको छ भन्दा चाहिँ भदौको 24, 25, 26 गते भएका सबै इक्जामहरू चाहिँ पोस्टपोन भइसकेको छन् भनेर चाहिँ यसमा नोटिस छ होइन। त्यो बाहेक अरू डेटको चाहिँ केही पनि त्यस्तो खालको कुनै पनि अलिकति पनि अपडेट आएको चाहिँ छैन अहिलेसम्मलाई। यो नोटिस चाहिँ आज चाहिँ आएको नोटिस हो। अनि यसमा चाहिँ के भनेको छ भन्दा चाहिँ भदौ 24, 25, 26 गतेका लागि निर्धारित विषयहरूको परीक्षा देशमा विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको छ भनेर भनेको छ। जसको मतलब कि हजुरहरूको जुन आज माइक्रो प्रोसेसरको इक्जाम थियो बीएससी सीएसआईटी सेकेन्ड सेमको, त्यो चाहिँ नहुने भएर पछि लास्टमा चाहिँ सरेको छ। अब त्यसै गरी अब कुरा आयो कि यसपछिका इक्जाम के हुन्छ, इन्ट्रान्स इक्जाम के हुन्छ, सीएसआईटी सेकेन्ड सेमको इक्जाम के हुन्छ भन्ने कुरा चाहिँ धेरैजनालाई कन्फ्युजन भइसकेको छ। सो के भइरहेको छ भन्दा अहिलेसम्म चाहिँ यस्तो खालको कुनै पनि नोटिस चाहिँ हजुरहरूको आएको छैन है। यो भनेको के हो मतलब हजुरको इक्जाम अझै पनि 28 गते चाहिँ हुनसक्छ है। सीएसआईटीको इन्ट्रान्स इक्जाम 28 गते हुनसक्छ। माइक्रो प्रोसेसर पछि चाहिँ जुन विषयको इक्जाम छ म्याथ सेकेन्डको थियो त्यो पनि इक्जाम चाहिँ हुनसक्छ सेकेन्ड सेमेस्टरको। सो अहिलेसम्मको नोटिस अनुसार चाहिँ हजुरहरूको रेगुलर इक्जाम चाहिँ रेगुलर डेटमा चाहिँ हुनेवाला छ है। त्यस्तो केही पनि सरेको छैन, जस्ट 24, 25, 26 गतेको मात्रै सरेको। अब भोलिबाट चाहिँ कन्डिसन अलिकति नर्मल भइसकेपछि चाहिँ सबै कुरा चाहिँ नर्मल नै हुनेछ। अनि हजुरहरूको अफिस चाहिँ जहाँसम्म 26 अथवा 27 गते चाहिँ टियुको अफिस खुल्छ, हजुरहरूको एडमिट कार्ड पनि प्रिन्ट गर्नु मिल्छ। एडमिट कार्ड प्रिन्ट गर्दा चाहिँ हजुरहरूले इन्ट्रान्सको लागि कलरमा प्रिन्ट गर्नुपर्ने हुन्छ। अनि हजुरले चाहिँ 28 गते चाहिँ इक्जाम दिन सक्नुहुन्छ है। यो चाहिँ अहिलेसम्मको न्युज हो। यदि यसपछि केही राम्रो न्युज आयो अथवा इक्जाम सर्यो भने चाहिँ मैले त्यो कुरा पनि अपडेट गर्छु। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.